काठमाडौँ हो कि काठमाडौँ अवस्थित मूलपानीमा हामी दुई बेरोजगारी लखर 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 घुम्दै हामी पानीको मूल हेर्ने उद्देश्यले छिरिसकेका थियौँ। तर अफसोस, यहाँ पानीभन्दा ज्यादा त फोहोर मैलोले टकमक भरिएको थिए। तैपनि त्यो फोहोर मैलालाई इग्नोर हान्दै हामी त्यो फोहोरको घाटीतर्फ लाग्यौँ। समुद्र होइन, बिच होइन, बागमती जस्तै फोहोरबाट सागर ब्रान्ड निकाल्यौँ हामी। साथसाथै ग्यालिलियोले 1900 कति हो कतिमा यहाँ आफ्नो आविष्कार छोडेर गएको रहेछ। त्यसपछि हामीले देख्न सकिन्छ दुई महान जोडीहरू, तैँले फुकाउने कि मैले फुकाउने भइरहेको अवस्थामा हामी दुई महान बेरोजगारीहरूलाई निकै गाह्रो अवस्था भएको थियो र उसको त्यो फाटेको मुटुलाई त्यहीँ फ्याँकिराखेर हामी अगाडि बढ्यौँ। र जुन नेताहरूले भ्रष्टाचार गरेर लुकाएको सुन हामीले उठाउने क्रममा विश्वमै नेपालले पहिलोपटक घामसम्म रकेट पुर्याएको रेकर्ड पनि देख्न सकिन्छ यहाँ। साथसाथै अजिङ्गर गोहीको यहाँ कात्रो पनि देख्न सकिन्छ। टनटनी घामका कारण आफ्नो कात्रो छोडेर स्नान गर्न गएका रहेछन्, जुन सर्लङ्गै देखिन्छ। र त्यसै क्रममा हामीले ढुङ्गे युग अपनाउँदै हामीले ढुङ्गाबाट आगो बाल्छौँ भन्ने आशासहित प्रयास गरिरहेको थियो, तर त्यो प्रयास पनि असफल भएपछि हामीले सिधै खोलामा ल्याम फालिदियौँ ढुङ्गा पनि। त्यसपछि बिचतिर घुम्न आएको हामी ब्रिजतिर पसिगयौँ। हामी नेपालको बढ्दो विकास देखेर होला सायद यो मान्छे हल्का यो छैन यो भन्ने अवस्थामा पुगेको कारण मूलपानीमा पानीभन्दा धेरै फोहोर देखेर म आफ्नो घरतर्फ फेरि ठुई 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 हिँडेर घर लागेँ। हस् त।